नमस्ते, फेरि पनि welcome back to my another vlog weather जियाजी। सबैजना सन्चो छ होला पूर्ण आशा गर्दै म पनि सन्चै छु। अनि आज चाहिँ फेरि आज चाहिँ घरदेखि सुरु गरिसकेको छु मैले भ्लग। त्यो आज चाहिँ ऱ्यान्डम भ्लग हो, नो राइड। अनि आज चाहिँ त्यहाँ सोल्टिनाले बोलाएको कि अस्ति नै अनि काम छ भन्दै थियो, त्यही सपिङ हान्ने मेबी त्यही होला, त्यही भएर सोल्टिनाले बोलाएको छ। अनि म चाहिँ तल फुपूको घर जान्छु, अनि त्यहाँबाट के के हुन्छ कसो हुन्छ देखाउन पर्ने हुन्छ। अनि लङ टाइम भयो सोल्टिनासँग भ्लग नगरेको। अनि सोल्टिनासँग केटीसँग भिडियो हाल्नु फेरि भाइरल हुन्छ, फेरि भाइरल भन्नेलाई अलिक भ्युज आउँछ क्या। त्यही भएर यसो आज त्यही सोचेँ के गर्ने, नि पाइहाल्छ, त्यो माथि भ्युज नै आइहाल्छ रहेको चाहिँ। अब म चाहिँ निक्लिनु लाग्यो, अनि स्कुटीमा जानु लाग्यो, तल गएर नागढुङ्गा गएर के हुन्छ कसो हुन्छ तल गएर देखाउन पर्ने हुन्छ। ल त्यही हो, पिसा तल गएर भेट्नु पर्छ। उही
ल गाइस, फेरि ब्याक भइसकेको छ, हामी निक्की सोल्टिनालाई भेटिसकेको छ। अन्त टाउन हेर्न सक्नुहुन्छ हाम्रो पछाडि निक्की सोल्टिना। अनि हाम्रो भ्लग यहाँबाट सुरु भइसकेको छ। त्यही हो,
आज हामी घुम्न जाँदैछौँ, तर घुम्न जाने ठाउँको नाम थाहा छैन।
थाहै छैन, अन्धधुन्द जता पनि हुनसक्छ, जे पनि हुनसक्छ। बट अहिले we are here in area.
पातली भयो भने कति राम्रो देखेको है।
पातली तर धेरै भयो, धेरैभन्दा धेरै त पातली भएको हुनाले अलिकति शरीर नमिले जस्तो भएको। पछाडि के गरेको उनी नानीले भन्ने कुरा मलाई थाहा भएन। त्यही एउटा हो।
ओ मलाई त के गर्दै हिँडेको होला भनेर।
हामी आइसकेको छ रत्न चोक। अब चोक
कस्तो छ
अगाडि छ हाम्रो गाडी। ब्याक टु फर्म। कता हिँडेको थाहा छैन, तर हिँडिरहेको सोरेमा क्या, फेरि सोरेमा हिँडेको क्या। अब त्यस्तै कता हो कता थाहै छैन।
बाटो दाइ
अझसम्म टुङ्गो छैन कि कहाँ हिँडेको भनेर त्यसै चलाएर हिँडेको, त्यही
पेट्रोल हालेर आएको
पेट्रोल हालेर आयो, त्यही हो। कता जाने भन्ने कुरा थाहै छैन, त्यसै
त्यसै हो, त्यसै
त्यसै क्या भोकै फेरि भातै नखाइकन क्या,
भात पनि खाएन
केही पनि खाएन, भोकलाई कट्टा कट्टा हानेर त्यही हो, त्यसै क्या, त्यसै।
दाइ। एउटा त्यो एउटा फुलहरू फुलै फुल भएको क्या
गर्छ होइन। ओहो, अब अचार पनि हालेकै होला।
भन्नु न।
दाइ पनि हालेकै। अरे पफको प्रचार के।
पफ तानेको छ, हिँडेको छ, तर कहाँ हो छैन।
भोलि पर्सि मैले पैसा कमाएँ भने चाहिँ तेरो जग्गा।
हामी चाहिँ यहाँ लास्टै भोक लागेर भात खाएको थिएन नि त मैले, अनि त्यही भएर दिनभर भोक लागेको छ, त्यही भएर चाहिँ यहाँ खाएको छौँ। अनि यता हुनुहुन्छ हाम्रो निक्की सोल्टिना, चिलमा हुनुहुन्छ हाम्रो च्यापे पिया।
नमस्ते थकालो।
बल्ल उताबाट त कालो आएको रहेछ, यताबाट चाहिँ मतिर चाहिँ गोरो आयो होला मेबी। म चाहिँ यहीँ बस्छौँ खान्छौँ, अनि कता जाने हो भन्ने कुरा थाहा छैन। हो क्या गाइज, हाम्रो आइसकेको छ, हन्टिङ भइसकेको छ। अनि सिलु दिदीले खाइरहेको छ हाम्रो, त्यही हो मोमो हन्टिङ।
लो गाइस, फाइनल नास्ता सास्ता खाएर हामी चाहिँ चलिदिएको छ।
हामी हिँडिसकेको छ।
अब हामी हिँडिरहेको छ। कस्तो लाग्यो तिमीलाई मेरो भातबाट नाच्न जोसेको बेलामा? लो केटा, त्यही अब चाहिँ हामी जान पर्ने हुन्छ। वेदर चाहिँ चिसो रहेको छ, त्यसैले हामी खाएर हिँडेको छ।
के हो
ए यो mic check on the night. त्यो केटाको जस्तो के ल यताबाट कता जान्छ? Welcome
साथीहरू सबैले पढिसक्यो डिग्री। टोपीलाई मैले बनाएँ एकदमै राम्रो डिग्री।
जिगरी, त्यसैले हो मेरो साथी सबै जिगरी जिगरी।
हेलो गाइस, फाइनली हामी
पहेँलो पुल, हामी चाहिँ अब खेल्दै डुल्दै पहेँलो पुलमा आएर हल्का फोटो सुट हानेर अब जान पर्ने हुन्छ।
लुक आउट
हामी कता जान्छौँ थाहा भएन। हामीले एउटा काम
गर्ने छ।
गर्न छ होइन, त्यही हो।
अनि त्यसपछि हजुरहरूले हेर्न सक्नुहुन्छ, हेर्नु पहेँलो पुल विथ रातो माटो नेपाली।
यस्तो छ रातो पुल, ए पहेँलो पुलमा रातो माटो।
अब चाहिँ यहाँ स्कुटर चलाउँदै जानुहुन्छ हाम्रो सोल्टी। डिङ्क टिकन डिङ्क टिकन डिङ्क टिकन।
के गर्ने?
स्कुटर बिग्रिएर ओहो हिँड्ने स्टाइल हेर्न सक्नुहुन्छ हजुरहरूले। हजुर
हिँडै
ए भगवान, ल हेर्न सक्नुहुन्छ हजुरहरूले यिनै
के हो यो
पोखरामा चाहिँ घाम लागेको छैन।
आलु भोटे केटा हो।
ए
अब हाम्रो त्यहाँ पारी गाउँतिर जानुपर्छ है।
गाउँतिर सर बस्दै गयो त गाइस।
गाइस स्कुटी बन्यो। ओइ अब हामी जाँदैछौँ
अब हाम्रो यात्रा पुल भ्याइयो, पुलको यात्रा अब कताको
कताको कताको कताको। अब यतातिर म नि फर्स्ट टाइम यतातिर आएँ, गएन अहिलेसम्म। त्यही हो कडा हो कडा हो कडा हो कडा हो।
केटा हो हेर्न सक्नुहुन्छ बाटो बाटोभरि गोबर,
गोबर सोबर यता त पुरै थारू गाउँ जस्तो लाग्छ मलाई त अहिले त बल्ल।
त्यहाँदेखि गाईहरू गोरु।
पोखराको थारू गाउँ भनेर चिन्ने यही हो हाम्रो एकदम गाउँको भाइब्स, गाउँ बाटैभरि गोबरै गोबर। यस अमन्वय समूह यहाँ त्यता भित्रभित्र मार्ग मार्न मनाइ छ। ए ल ल ल हामी आइसकेको छ गाउँमा। यस्तै रहेको छन् हाम्रो वातावरण होइन। कता हो कता है के कता पुग्छ यताबाट? ल यताबाट कता हो गाउँ जान्छ नि आमा? यता माथिबाट। के गाउँ हो नि हजुरको गाउँको नाम? मार्की गाउँ। हिँड्न पर्छ होला टन्नै।
हाम्रो त यहीँ
ए माथि जान्छ यो? ए यताबाट चाहिँ कता जान्छ नि फेरि?
यताबाट उता
ए यता चाहिँ लामडाँडा भन्ने हो। भैँसी कता लाने हजुरले?
ए हो र,
तर्स्यो होला। अब हामी उता गएर उताबाट गएर यता धपाइदिउँ।
ल हेर्न सक्नुहुन्छ भाइजी, डराएर भागेको
टक्कै त हामी चाहिँ लामडाँडा भन्ने ठाउँतिर पनि जाँदो रहेछ। हाम्रो गाउँतिर पनि छ लामडाँडा भन्ने ठाउँ।
हो।
तर हामी चाहिँ आज स्कुटीमा भएको कारणले लामडाँडा चाहिँ होइन, खामडाँडा चाहिँ पुग्छौँ होला। बाइक हुने भए मजा आउँथ्यो होला यहाँ। अफरोड थियो बाटो, पुग्न पर्ने हुन्थ्यो। त्यसैले हामी अहिले जङ्गलमा आउँदैछौँ। त्यसैले भन्छ हामीले लामडाँडा खामडाँडा भन्ने ठाउँतिर रहेको छ।
हिलो
हिलो होइन, हिलाम्मे बाटो अरे क्या, हिलाम्मे बाटोमा हिँड्छ।
हिलाम्मे बाटो
फेरि आइसकेको छ हिलाम्मे बाटोमा। अब हिलाम्मे बाटोमा हिँड्नुपर्ने हुनाको कारणले गर्दा सबैले भन्छ लामडाँडा। त्यसैले ए यता खतरा। हाम्रो कुरियन दिदीहरू आएको छ हाम्रो स्क्वाड बाइकमा। मजा आयो होला है। स्क्वाड बाइक नै मजा आइरहेको छ। हाम्रो कुरियन सोल्टा सोल्टिनाहरूलाई देखाइदिएन।
देखाइदिन्छु।
यता र पर जान्छन् भाइ, यता र कता जान्छ?
यता
त्यो देख्छ
पारी त पुग्दैन
यताबाट पुग्छ। यता गाउँ यताबाट पोखरा जान मिल्छ र?
हजुर।
मिल्छ।
यताबाट नजाने।
कता जान्छ नि पोखरा? खोइ कताबाट जान्छ नि? यतै माथि माथि हुँदै जाने हो।
छ बाटो त।
ए पोखरा उता जान्छ हो र?
कति राम्रो हो त्यो। बाई गर न।
बेलुन खेलेको हौ। ओ बहिनी के अरे के हो तिमीले त्यसरी? यताबाट पनि पोखरा जान्छ अरे, फर्केर जानु नपऱ्यो हुन्थ्यो।
पोखराको यात्रा
यताबाट पोखरा पनि जान्छ अरे, फर्किन नपऱ्यो हुन्थ्यो। बाटामा भनेको साँच्चै नभन्नु, फर्किनु नपऱ्यो हुन्थ्यो। गयो त राम्रै हो र होइन र? ल हेर, ओहो यहाँबाट यस्तो यहीँ बसेर चबाएर खान जानुपर्छ क्या दिक्कु।
हो कि क्या हो? के हो र यो रातो?
अहिलेसम्म उकालो छ अब भन्ने ल हेर, अस्ति ठाडो उकालो होइन र?
ओ
ए बेनी अब हामी त कस्ता राम्रो ठाउँमा आएको पनि आज। ए मेरो बा यहीँ बसेर चबाऊँ होइन एकछिन, राम्रो रहेछ यहाँ पनि ठाउँ होइन र? एकछिन यहाँ बसेर चबाऊँ जम्मा।
यस्तो दामी।
ओहो केटा हो, राम्रो ठाउँमा आएका छौँ हामी। हो केटा हो। ल एकछिन रेस्ट, बिचरा स्कुटरलाई पनि रेस्ट दिनुपर्छ नि त होइन नि त्यो।
यत्रो बाटो हो।
ल ल गाइस, दामी ठाउँमा आइसकेको छौँ।
अब यहाँ रेस्ट गर्नुपर्ने हुन्छ, स्कुटरलाई रेस्ट गर्नुपर्ने दिनुपर्ने हुन्छ भने बाटो चाहिँ एकदम ठाडो रहेको छन् के। अनि त्यताबाट हो क्या, उताबाट यता कुना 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 हुँदै यहाँ आइसकेको छौँ। त्यही हो, अब चाहिँ यहाँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, यसो पानी सानी गएर खाएर अनि हामी चाहिँ निक्लिन पर्ने बेलामा आउँदा पर्ने हुन्छ। त्यही हो, अब चाहिँ हामी अनि यस्तो रहेको छन् हाम्रो पोखराको भ्यू ताल।
ए यहाँ डढेलो लागेछ।
त्यही हो केटा हो। अब हाम्रो चाहिँ ब्रेक टाइम भएर यहाँबाट निक्लिन लागेको छ। अब जानुपर्ने हुन्छ हाम्रो पोखरा यताबाट होइन, पुग्छ कि नै थाहा भएन। त्यही हो, उही केटा हो, त्यही हो।
बाई बाई।
अब भेट्नुपर्छ, अब उतातिर कतै गएपछि आउन पर्ला होइन।
बाँदर हेर्न सक्नुहुन्छ गाई, तर्सायो हामीलाई, दुईवटा बाँदरले तर्सायो नि, हामी कहाँ हरायो हरायो। ल हेर्नु त गाइज, ल हेर्न सक्नुहुन्छ साथीहरू, ल ल ल ल ल
ए पोखरा जाने कताबाट हो नि? हजुर, पोखरा पोखरा यतै माथिबाट हो, हामी तलबाट आएको।
हामी हराएको
कहाँ पुगिन्छ यताबाट?
हरायो। आज मम्मीको गाली खानु भयो।
ए त्यहाँबाट पुरा कता, यहाँबाट कता निक्लिन्छ र? होइन होइन, यता माथिबाट गयो भने त पोखरा कतातिर निक्लिन्छ नि? ए यहाँबाट पुम्दीकोटै पुगिन्छ हामी। त्यही हो। ए यहाँबाट माथि गएर पुम्दीकोटबाट तल झर्ने हो। बिरौटा निक्लिन्छ भनेपछि
मेरो दादा गएकै छैन,
बिरौटा। ए वहाँ पुग्नु रहेछ है। ए यहाँबाट कहाँसम्म हो नि यस्तो अप्ठ्यारो बाटो? ए त्यहाँसम्म चाहिँ यस्तै खतम बाटै हो।
सोधपुछ
ए त्यहाँबाट चाहिँ पिचै छ उता।
हराएपछि यस्तो हुन्छ साथीहरू।
ए ल ल हुन्छ। ए धोज्जु नै रहेछ माथिसम्म। के गर्ने, तलबाट जाने कि यताबाट जाने?
माथिबाट त धेरै छ होला।
यहाँबाट गएर पुम्दीकोट पुग्नुपर्छ रे।
ए भयो पुग्ने त नपुगौँ,
पुम्दीकोटबाट तल झरेर परेपाटा निक्लिनु पर्छ रे। त्यो फर्किने फेरि त्यत्रो भयो कि झ्याउ लाग्ने अघिको बाटो फेरि दोधारमा भयो।
के गर्ने हो, के गर्ने हो, यस्तो बिजोग भयो होला होइन साथीहरू।
आउन त जोसै जोसमा यहाँ आयो,
भ्यू हेर्न आएको अरे घुम्न आएको
यहीँ 5 बजिसक्यो। पुम्दीकोट पुग्दा 6-7 बज्छ क्या।
भयो। फर्क्यौँ 6-7 त अब
यहाँबाट माथि पुगेर ए फेरि बाटो तल कम छ फेरि, फेरि त्यहीँबाट घुम्दै वहीँ पुग्नुपर्छ। जोधारमा पऱ्यो केटाहरू।
बादनु होइन न,
तलै जाने कि के गर्ने?
जाम तलबाट माथि त त्यति
अघिकोबाट जाने?
फेरि त्यही बाटो
तर टाइम हुने भए त जान्थ्यो कि फेरि। 5 बजिसक्यो त यहीँ, 5 दिन बज्यो। अनि प्लस अब बाइक हुने भए त फेरि त्यहाँ जानुहुन्थ्यो कि, एकैछिनमा पुगिहाल्थ्यो नि त। छ्या, ए गाह्रो भयो केटा।
गाह्रो छ।
अब तलैबाट सिधै हालिदिउँ है निक्ली, सिधै गइदिनु पर्छ क्या।
हो सिधै जानुपर्छ क्या हो अरू।
अवस्था यहाँबाट हामी ठिक भयो, हामी के अरे
ल हेर्नु त्यहाँ, हेर्नु त्यहाँ,
सोल्टी जाने हो हामीसँग,
यहाँ हेर्नु न, एउटा यहाँ रहेछ, एउटा यहाँ।
दुईवटा छ यहाँ।
हजुरले देख्नु भएको थिएन?
अगाडि कुरा गर्दा गर्दा हिँड्दा झ्याप्पै देख्दा झिरिङ्ग भइगयो।
फेरि तल झर्नुपर्ने अवस्था। खै
Left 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 गाइजहरू त्यहाँ उताबाट न ओ गाडी एक्सिडेन्ट देख्यो?
ल
ए देखाउँदै गर चाहिँ वे अरे उसलाई किन गयो यसमा? ओ यसमा चिनेको क्या उसलाई। गाना पनि खेल्यो त के भन्नु, एमसीको गानाहरूमा खेल्यो।
ए दाइले मलाई डेन्जर उखालिदिएको क्या, वात्त गरिदिएको।
ल गाइस, फाइनली हामी चाहिँ अहिले घरतिर आइसकेको छौँ। त्यति नै हो हाम्रो भिडियो बने पनि भ्लग बने पनि।
आज चाहिँ रमाइलो पनि भयो, मजा पनि आयो। नयाँ ठाउँमा नयाँ ठाउँबाट डेस्टिनेसन पुरा हुन सकेन, त्यही भएर आजलाई यति नै भन्न चाहन्छु होइन। अनि भन्दै हाम्रो दुईटा शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, फेरि भेटौँला अर्को भिडियोमा। Thank you for watching my video, keep supporting, keep loving. त्यही हो, thank you for watching. फेरि भेटौँला।